हाम्रो टाउकोमा मस्तिष्क आकारको प्वाल, आज यो विषयमा म कुराकानी गर्न गइरहेको छु। योभन्दा अगाडि पनि रिडिङको बारेमा, पढ्ने बानी छुट्दै गएसँगै मान्छेको जातले के के कुरा गुमाउँदै गइरहेको छ भन्ने विषयमा मैले श्रृङ्खलाबद्ध रूपमा लेखेको बोलेको छु। The disappearing reading brain भन्ने विषयमा मैले मेरो सबस्ट्याकमा एउटा न्युज लेटर नै लेखेको थिएँ, त्यसको म अहिले तपाईँलाई अलिकति स्क्रिनमा देखाउँछु। अनि त्यसबाहेक पनि जुन यो पढाइ अनि त्यस पछाडि यो न्यू मिडिया, सोसल मिडिया अनि यसले गर्दा आएको परिवर्तन र अब चाहिँ एआईको विकाससँगै आउन सक्ने चुनौतीहरूको बारेमा मैले बारम्बार चर्चा गर्ने गरेको छु। त्योमध्ये आज चाहिँ म एउटा किताबको चर्चा गर्छु है। त्यो किताब हो निकोलस कार भन्ने मान्छेले लेखेका द स्यालोज भन्ने किताब हो है। अनि त्यसले हामीले पढ्ने क्षमता गुमाउँदै जाँदाखेरि मानव समाज कस्तो बन्दैछ मात्रै होइन कि योभन्दा अगाडि, आजभन्दा हजारौँ हजार वर्ष अगाडि जतिखेर पहिलोचोटि लेखाइ विकास भएको थियो अनि त्यो लेख्ने र पढ्ने प्रविधिले मान्छेलाई कसरी परिवर्तन गरेको छ अनि अब लेख्ने र पढ्ने दुवै क्षमता मान्छेले जुन गुमाउने सङ्घारमा छ, गुमाए पछाडि हामी कता जाँदैछौँ भन्ने कुराको असाध्यै राम्रोसँग चर्चा गरेको त्यो किताब छ। त्यो प्लस मैले योभन्दा पहिला चर्चा गर्ने गरेको जोनाथन हाइटको जुन एउटा किताब छ the anxious generation भन्ने, त्यो दुईवटा किताबबाट रेफरेन्स लिएर र न्युरोसाइन्स है, अनि न्युरोसाइन्सले के भन्छ पढाइको बारेमा, यति तिनवटाको सन्दर्भ लिएर म आज कुराकानी गर्न गइरहेको छु। त्योमध्ये सबैभन्दा पहिला म तपाईँहरूलाई न्युरोसाइन्सको कुरा सम्झिन्छु, किनभने त्यो बुझेपछि धेरै कुरा बुझ्न सजिलो हुन्छ। मेरो यो जुन सबस्ट्याक the Himalayan गेजमा तपाईँले पढ्न सक्ने आर्टिकल छ, मैले त्यहाँ व्याख्या गरेको कुरा पहिला तपाईँहरूलाई भन्छु। न्युरोसाइन्सले के भन्छ भने जसरी हाम्रो मस्तिष्कमा है, हाम्रो मस्तिष्कमा के हुन्छ भने केही स्थायी ठेगानाहरू हुन्छन् क्या। जस्तो आँखाले हेर्ने भनेको त्यो आँखाले हामीले हेरेर जुन बाहिरबाट गएको लाइटलाई इन्टरप्रिट गरेर यो बाहिरको सबैको चित्र बनाउने हाम्रो मस्तिष्कको एउटा पार्ट हुन्छ, यता अक्सिपिटल लोबतिर हुन्छ क्यारे। त्यस पछाडि सुँघ्ने अर्को पार्ट हुन्छ, सुन्ने अर्को पार्ट हुन्छ, चलाउने हातखुट्टा चलाउने अर्को हुन्छ, छाम्दाखेरि यो तपाईँहरूको सेन्सेसन आउने अर्को, त्यो सबैको चाहिँ पर्मानेन्ट लोकेसन हुन्छ ब्रेनभित्र है। त्यस्तै जस्तो हामी हिँड्दा के गर्दा, बस्दा के गर्दा, शरीरको सन्तुलन मिलाउँदा कहाँ कुन पार्ट सक्रिय हुने त्यो सबै चाहिँ त्यसको स्थायी ठेगाना हुन्छ। तर पढाइ भनेको मान्छेको विकास क्रममा, मान्छेको इभोल्युसनमा यति ढिलो आएको कुरा हो कि त्यसको कुनै पनि स्थायी ठेगाना छैन। हामीले जति कुरा पनि पढ्छौँ, पढ्ने क्षमता विकास गर्छौँ, त्यो सबै कुरा चाहिँ सर्किटको रूपमा ब्रेनको त्यो जुन न्युरोनहरू भन्छ तिनीहरूमा चाहिँ सर्किट सर्किट बनाएर त्यसरी बस्ने हो। त्यसले गर्दाखेरि बाँकी कुराहरू एकचोटि आफूले सिके पछाडि त्यसलाई फेर कायम राख्न जति सजिलो छ पढाइलाई त्यति सजिलो छैन। त्यसको म तपाईँलाई एउटा उदाहरण दिन्छु। कुनै कारणले तपाईँ 10 वर्ष थला पर्नुभयो मानौँ, बेड रिडन हुनुभयो, 10 वर्ष तपाईँ सुतिराख्नुभयो, अनि 10 वर्ष पछाडि कसै गरिकन तपाईँको मूल समस्या समाधान भयो, अब तपाईँ उठेर हिँड्न सक्नुभयो, के अरे अब उठ्न सक्नुभयो। उठिसके पछाडि जुन त्यो हिँड्नको लागि हाम्रो ब्रेनले जे जे गर्नुपर्ने हो नि, त्यो हिँड्नको लागि जुन मसल जहाँबाट जसरी स्टिमुलेट हुनुपर्ने हो त्यो कुरा हाम्रो शरीरले बिर्सेको हुँदैन है। अनि त्यस पछाडि हिँड्न पऱ्यो, नयाँ जिरोबाट सुरु गर्नु पर्दैन, 10 वर्ष पछाडि पनि हामी हिँड्न सक्छौँ है। त्यस्तै गरिकन अरू हाम्रो मस्तिष्कले गर्ने धेरै कामहरू त्यस्तो हुन्छ, किनभने तिनीहरूको एउटा चाहिँ ठेगाना हुन्छ दिमागमा, त्यसमा क्षति नपुगेसम्म त्यो काम उसले चाहिँ पछि गएर सजिलोसँग रिकभर गर्न सक्छ। तर रिडिङ भनेको सर्किटमा बस्छ, त्यो सर्किट भनेको आउने जाने भइरहन्छ। त्यसले गर्दाखेरि 10 वर्षको त कुरै छोड्नुहोस्, 10 महिना, 10 हप्ता उस्तै परेन, 10 दिन पनि तपाईँ पुरापुर पढ्न छोडेर जिरोमा पुऱ्याउनु भयो भने तपाईँको पढ्ने क्षमता घटिसकेको हुन्छ। 10 दिनको त कुरा छोडौँ, तर 10 हप्ता 10 महिनासम्म मान्छेले पढ्न छोडेर चटक्कै भने चाहिँ उसको एकदमै उल्लेख्य तरिकाले उसको पढ्ने क्षमता गइसकेको हुन्छ है। लेख पढ, त्यसले गर्दाखेरि चाहिँ यो पढाइको न्युरोसाइन्समा भएको कुरा मैले अलिकति तपाईँलाई बताइदिइहालेँ। अब चाहिँ स्यालोज भन्ने किताबतिर आउँछु है। स्यालोजमा चाहिँ हाम्रो यो सिक्ने प्रविधिको, सूचना प्रविधिको विकासको एकदम गजब उदाहरण तपाईँहरूलाई मैले पछिल्लो समय केही भिडियोहरूमा, बोधवार्ताको केही अङ्कहरूमा चाहिँ मैले नेक्सस भन्ने युवल नोआ हरारीको किताबको प्रसङ्ग चर्चा गरेका थिएँ। त्यो किताब पनि म अहिले पढ्दैछु, त्यो सिद्धिएको छैन। स्यालोजको गजब चाहिँ के छ भने त्यसले हाम्रो ब्रेनको रिवायरिङको बारेमा कुरा गर्छ क्या। ब्रेनको रिवायरिङ यदि तपाईँहरूले मलाई नियमित सुन्नुहुन्छ भने जोनाथन हाइटले एन्सियस जेनेरेसन भन्ने किताबमा चाहिँ के भन्छन् भने आजको युगको सबैभन्दा ठुलो सङ्कट के हो भने हाम्रा बालबालिकाहरूको ब्रेन चाहिँ रिवायरिङ भइरहेको छ। जो स्मार्टफोनसित हुर्किन्छन् तिनीहरू चाहिँ मान्छे यत्रो 2 लाख वर्षसम्म चाहिँ मान्छे प्ले बेस्ड चाइल्डहुडबाट आएको हो, खेलेर उफ्रेर लडेर पछारिएर बगेर पौडेर त्यसरी सिक्दै त्यसरी हुर्किँदै आएको मान्छेको जात हो। 2 लाख 3 लाख वर्षदेखि त्यो गरेको। एब्रप्टली पछिल्लो 8 वर्ष 10 वर्ष 15-20 वर्षमा विकसित देशहरूमा खास गरिकन त्यहाँ चाहिँ के भने एकैचोटि त्यो प्याराडाइम सिफ्ट भएर मान्छे शरीर त चलाउँदै नचलाउने, खालि आँखा चलाउने, दिमाग चलाउने, स्क्रिनमा हेर्ने। त्यसको एभरेज कति छ भने अहिले तपाईँहरूले हेर्नुहुन्छ भने संसारको धेरै देशमा युवा यो नयाँ पुस्ताको स्क्रिन टाइम 7 घन्टा छ। त्यो पनि कुनै कुनै एज ग्रुप अझ त्यो टिनेजरहरूको 9 घन्टासम्म छ एक दिनमा स्क्रिन हेर्ने। त्यसले गर्दाखेरि चाहिँ त्यो पुरा हाम्रो ब्रेन नै नयाँ किसिमले रिवायरिङ भएको छ। अनि त्यसले गर्दा चाहिँ हाम्रो एन्जाइटी, डिप्रेसन लगायत त्यो नयाँ मानसिक स्वास्थ्यको सङ्कटहरू आएको छ। त्यसो हुँदा चाहिँ यो स्क्रिन भन्ने बालबालिकाबाट टाढा राख्नुपर्छ भन्ने उनको थेसिस छ जोनाथन हाइटको the anxious generation भन्ने किताबमा। त्यो एउटा थियो। या दुई तिनवटा सन्दर्भ सामग्रीहरू म तपाईँलाई एउटा हरारीको नेक्ससको इन्फर्मेसनको बारे अघिल्लो भिडियो कुरा गरेको थिएँ। यो अर्को जोनाथन हाइट, HAIDT उनको नाम, अनि त्यस पछाडि उनको एन्सियस जेनेरेसनको कुरा गरेँ। तेस्रो स्यालोजले एउटा गजब प्रसङ्ग कुरा गर्छ कि सुकरात तपाईँ हामी धेरै चिन्छौँ है, सोक्राटिस भन्छन् उनीहरूले। सुकरात भनेको आजभन्दा झन्डै 2500 वर्ष हाराहारी पहिला आएका एकजना ग्रिक फिलोसोफर हुन् क्यारे। उनको पालामा भर्खर भर्खर लेखाइको विकास हुँदै थियो क्या, लेखाइको मात्रै, प्रिन्टिङको होइन। प्रिन्टिङ भनेको त आजभन्दा जम्मा कति 600 वर्ष अगाडि, 600 650 वर्ष अगाडि विकसित भएको हो, तर लेखाइ चाहिँ 2500 वर्ष अगाडितिर सुरु भएको। त्यो बेला चाहिँ त्यो उसको सबैभन्दा ठुलो क्रिटिक के थियो थाहा छ? सुकरातले गरेको त्यसको आलोचना, अब यसले मान्छेलाई कामै नलाग्ने गरी अल्छी बनाउने, लद्दु बनाउने, लोद्दर बनाउने भयो। त्यसो हुँदा यो लेखाइले चाहिँ बर्बाद पार्छ, यो नयाँ प्रविधि आयो, त्यसो हुँदा यो लेखाइ ठिक कुरा होइन, यसलाई चाहिँ यसले ठिक गर्दैन भनेर सुकरातले भन्थे रे। किन भन्दाखेरि त्यसले त्योभन्दा अगाडि जे पनि थियो नि मान्छेको कलेक्टिभ मेमोरीमा, त्यो सबै के हुन्थ्यो, भन्ने सुन्ने, भन्ने सुन्ने, हजुरबाले बालाई भन्यो, बाले छोरालाई भन्यो, छोराले नातिलाई भन्यो, त्यसरी नलेजको ट्रान्सफर हुन्थ्यो। त्यसो गर्दाखेरि चाहिँ कुनै उपन्यास जस्तो ट्रान्सफर गर्न गाह्रो हुन्थ्यो, छोटो छोटो कथा भन्न मिल्थ्यो, त्यसबाहेक चाहिँ श्लोकहरू भन्न मिल्थ्यो क्या। त्यसले गर्दाखेरि पश्चिममा भएका विकसित भएका थुप्रै कुरा हुन्, पूर्वमा भएको हाम्रो रामायण होस्, महाभारत होस्, अनेक कुराहरू जे जे छन् सबै चाहिँ के हुन्थ्यो भने श्लोकमा मान्छेले बनाउँथे, श्लोकमा गाउँथे, श्लोक भन्थे, अनि त्यस पछाडि त्यो मान्छेले घोक्थे। बच्चा जन्मे पछाडि उसको काम के हुन्थ्यो भने एकदमै प्रमुख काम भनेको त्यो श्लोकहरू रट्ने हुन्थ्यो। त्यसले गर्दाखेरि त एकदमै धेरै मेहनत पऱ्यो नि, एकदमै मेहनत नगरेसम्म चाहिँ त्यो कण्ठ पार्न सक्दैन थियो। अब के भयो, लेख्न सक्ने भयो, लेखेपछि जसले नि लेख्न सक्ने भयो, जसले नि पढ्न सक्ने भयो। त्यसो हुँदा हामी मान्छे चाहिँ खतम भएर जान्छ भनेर सुकरातले भनेका थिए। तर यो 2200 2500 वर्षको अनुभवले के भन्छ भने अवस्था त्योभन्दा ठ्याक्कै उल्टो भयो है। हाम्रो मस्तिष्कलाई पढाइ र लेखाइले चाहिँ अझ खतम पार्ने काम गरेन कि भयङ्कर उर्वर बनायो। कसरी उर्वर बनायो भने त्योभन्दा अगाडि भन्न सुन्नको लागि के गर्नु पर्थ्यो, मान्छे जम्मा हुनु पर्थ्यो, एउटाले भन्यो अर्कोले सुन्यो, कण्ठ पार्यो, कण्ठ पार्न मेहनत लाग्थ्यो। तर लेखाइ र पढाइले चाहिँ के गर्यो भने चाहिँ मान्छे एक्लै बसेर पढ्न सक्ने भयो, एक्लै बसेर लेख्न सक्ने भयो, एक्लै बसेर पढ्न सक्ने भयो। त्यसले गर्दा के भयो भने चाहिँ मान्छेको दिमागले गहिराई भन्ने कुरा विकास गर्यो क्या, डेप्थ। किनभने एउटा किताब लेख्न बसेर 6 महिना, 1 वर्ष, 2 वर्ष, 5 वर्ष सोच्ने भनेपछि त्यो कति डिपली सोच्ने भ्याउँछ होला त्यो लेख्ने मान्छेले है। अर्को पढ्ने मान्छेले हेर्नुहोस् त, त्यो लेख्ने मान्छेले आफ्नो जीवनकालभरि 40-50 वर्ष जति वर्ष सिकेको त्यसलाई डिस्टिल गरेर लेखेको कुरालाई पढ्ने मान्छेले 2 दिन, 3 दिन, 5 दिन, 1 हप्ता, 1 महिनासम्म चाहिँ पढेर उसले चाहिँ के गर्ने भने चाहिँ त्यो लेख्ने मान्छे हो, उसको जीवन पढ्ने मान्छेले बाँच्न सक्ने भयो क्या। कति गजब कुरा छ हेर्नुहोस् है।
त्यो भनेको त्यो दुइटै सोलिटरी कुरा भयो। पहिलाको श्लोक हालेर घोक्ने वाचन गर्ने भन्दा एकदमै फरक भयो है। जुन त्यो घोक्नमा लाग्ने मेहनततिर चाहिँ त्यो सुकरातले भनेको हिसाबले ठिकै हो, घोक्न जति मेहनत गर्दै त्यति मेहनत गरेन, तर ब्रेनको त्यो रिवायरिङ कस्तो भइदियो भने त्यसले चाहिँ मान्छेलाई पुरै नयाँ किसिमको प्रजाति बनाइदियो के, पढ्ने लेख्ने हुँदाहुँदै। अनि त्यही कुरालाई चाहिँ पछि प्रिन्टिङ प्रेस डेभलप भएपछि त्यसले चाहिँ अर्को किसिमले रिभोल्युसनाइज गर्यो। त्यो सिक्वेन्स आफ्नो ठाउँमा छँदैछ है। त्यस पछाडिको ठुलो क्रान्ति चाहिँ लेखाइ र प्रिन्टिङ प्रेसको विकास पछाडि के आयो? इन्टरनेट आयो। अब इन्टरनेट आए पछाडि के भयो भने हाम्रो मस्तिष्क जुन 2500 वर्षदेखि गहिराइको लागि जसरी रिवायर भएको थियो, अब ठ्याक्कै एकचोटि फेरि त्यो प्रक्रिया ठ्याक्कै ब्लक भयो पहिलाको जस्तो, र अब नयाँ किसिमले फेरि अर्को चरणको रिवायरिङ भयो। यसमा चाहिँ हाम्रो ब्रेनले के खोज्न सिक्यो भन्दा नोभेल्टी, न्युनेस, नयाँपन, जे पनि नयाँ चाहियो। किनभने सूचनाको त अथाह भण्डार छ इन्टरनेटमा त, पहिलाको किताब जस्तो छैन। पहिला किताब पढ्न एक महिना कसैले एक महिना लाएर किताब पढ्थ्यो भने त इन्टरनेटमा त उसले 1000 उस्तै पऱ्यो भने 10,000वटा सामग्री पढ्न सक्ने भयो नि त। त्यो पढ्नको लागि चाहिँ के भने चाहिँ खालि उसले चाहिँ धेरै एक्साइटिङ कुरा खेर्दै नयाँ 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 नोभेल्टी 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 भन्दा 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 के गर्नु चाहिँ डेप्थ भन्ने कुरा फुस्क्यो, हरायो है। एक महिनामा कसैले 10,000वटा भिडियो हेर्छ, सामग्री हेर्छ, समाचार पढ्छ भने अनि उसले त्यसमा गहिराइ कसरी विकास गरोस् है। त्यसले गर्दाखेरि के भयो भने अब ठ्याक्कै ऊ भयो, के भयो भने स्यालोज भन्ने नाम चाहिँ यहाँबाट आएको। निकोलस कारको जुन बुकको मैले कुरा गरेँ, स्यालोज भनेको चाहिँ जे पनि कुरा नयाँ खोज्यो तर सतही भयो है। अब चाहिँ हामी के को सङ्घारमा छौँ भने अझ अर्को क्रान्तिको सङ्घारमा छौँ। अब एआई प्रोपरली आइसकेपछि यो भनेको चाहिँ इन्टरनेट र सोसियल मिडिया बुमको कुरा थियो है, स्यालोज भनेको। अब चाहिँ त्यो स्यालो पनि हटाएर पूर्ण ब्रेन साइज होल भन्छ नि, मान्छेको मस्तिष्कले अहिलेसम्म कग्निटिभली जे जे बौद्धिक काम गर्थ्यो त्यो सबै चाहिँ मेसिनलाई आउटसोर्स गर्ने, अनि त्यस पछाडि मस्तिष्क चाहिँ एक किसिमले खाली भनौँ न, हाम्रो पुरानो स्ट्यान्डर्डले भन्नुपर्दाखेरि जुन डेप्थलाई, जुन गहिराइलाई, जुन चिन्तन मनन, जुन आइडियाको जेनेरेसन, नलेज प्रोडक्सन जेको लागि हामीले ब्रेनलाई चिन्थ्यौँ, त्यो हिसाबले चाहिँ अब हाम्रो एउटा खाली ठाउँ जस्तो बन्न गइरहेको छ है। अब एकचोटि उसित मिलाएर हेर्नुहोस् त, मैले अघि भनेको थिएँ नि तपाईँलाई रिडिङको न्युरो साइन्स, रिडिङ भनेको सर्किटमा मात्रै अटाउने हो है। अब मान्छेले चाहिँ भिडियो मात्रै हेर्न थाल्यो, अनि त्यस पछाडि सुन्न मात्रै थाल्यो, पढ्न छोडिदियो। अब दुई पुस्ताले छोड्यो एकछिन मान्नुहोस् त, बाउको पुस्ताले, छोराको पुस्ताले, त्यस पछाडि नातिको पुस्ताको लागि पढ्न असम्भव हुन्छ। पढ्ने भन्ने फ्याकल्टी नै हरायो, पढ्ने प्र्याक्टिस नै छैन घरमा। अहिले तपाईँहरूले नेपालमा मात्रै नभएर संसारभरि त्यो कुरा देख्न सक्नुहुन्छ। अनि अब यसको परिणाम के हुँदैछ, अब म तपाईँलाई केही डाटामा देखाउन गइरहेको छु है। त्यसको पहिला तपाईँ अहिले स्क्रिनमा हेर्न सक्नुहुन्छ एउटा पिसा भन्ने स्कोर हुन्छ क्या, यो ओइसिडी कन्ट्रीहरूको डाटा हो। यो विकसित देशहरूमा चाहिँ एकदम नियमित रूपमा यो स्कुल लेभलका विद्यार्थीले अनि कति स्कोर गर्छन् त एउटा स्ट्यान्डर्डाइज टेस्टमा भनेर गर्ने विश्वव्यापी एकदम मानिएको स्कोर हो। त्यसको तपाईँले यो डाटा हेर्नुभयो भने के देख्नुहुन्छ भने सन् 2010 2015सम्म चाहिँ त्यो ग्राफ कि बढ्दै थियो कि प्ल्याटो थियो क्या, भनेको स्कोर विद्यार्थीहरूले कि पहिलाभन्दा राम्रो गर्थे कि उस्तै उस्तै हाराहारीमा थिए। तर ठ्याक्कै जतिखेर स्मार्टफोन र सोसियल मिडिया आयो त्यो ग्राफ यस्तो ओह्रालो लाग्यो है। त्यसले गर्दाखेरि अब फेरि के याद गर्नुहोस् भने एआई आउनुभन्दा अगाडिको कुरा हो। अब एआई आए पछाडि त्यो अझ भर्टिकल्ली कसरी जिरोमा जान्छ भन्ने कुरा तपाईँ हामीले हेर्नै बाँकी छ। त्यसले गर्दाखेरि के भयो अब हेर्नुहोस् है, त्यसले गर्दाखेरि हामी कस्तो समाज बनाउँदैछौँ भने केही सेकेन्ड केही मिनटभन्दा धेरै समयसम्म एउटै कुरामा ध्यान दिन नसक्ने, गहिरिएर सोच्न नसक्ने, जस्तोसुकै एडिक्सनमा तुरुन्तै फस्ने, पुरा डोपामिन ड्रिभन, डोपामिन जसले दिन्छ त्यसको पछाडि लागिहाल्ने। अनि त्यस पछाडि जुन योभन्दा अगाडि हामी मान्छेले यत्रो 2000 वर्ष लगाएर केही विषयहरू विकास गरेर, जस्तो फिलोसफी, दर्शनशास्त्र, दर्शनशास्त्र भनेको चाहिँ कैयौँ दिन कैयौँ महिनासम्म मान्छेले चाहिँ आफैसित बसेर एक्लै बसेर सोचेर मात्रै अनि त्यस पछाडि सोचेर त्यो लजिकल थिङ्किङबाट एउटा चाहिँ निष्कर्ष निस्किने अथवा एउटा आइडिया जेनेरेट गर्ने त्यो खालको विषय हो नि त। त्यो सबैलाई छोडेर चाहिँ हामी कहाँ पुग्दैछौँ भने सबै कुरा स्यालो स्यालो सतही सतही, त्यही सतहीलाई पनि अब एआईले गएर पुरा त्यो सतहीलाई पनि सिद्धाउने र मान्छे चाहिँ टाउकोभित्र खाली ठाउँ लिएर हिँड्ने जस्तो अवस्थामा तपाईँ हामी गइरहेका छौँ। यसबाट बाहिर आउने उपाय के छ भन्ने अब छोटो चर्चा चाहिँ गर्नुपर्छ। त्यसको लागि The Brain That Changes Itself भन्ने अर्को एउटा किताब छ। त्यसले दिएका केही रेकमेन्डहरू म छोटोमा भन्छु अनि म यो भिडियो टुङ्गाउँछु है। त्यसले के भन्छ भने हाम्रो मस्तिष्क योभन्दा अगाडि लामो समयसम्म चाहिँ हामी बच्चा हुर्केर एउटा वयस्क भइसके पछाडि ब्रेन खासै आफूलाई चेन्ज गर्दैन भनेर बुझ्थ्यौँ। तर अहिले चाहिँ न्युरोप्लास्टिसिटी भन्ने एउटा कन्सेप्ट छ। अनि त्यस पछाडि अर्को ब्रेन एज प्रेडिक्टिभ इन्जिन भन्ने पनि पहिला एक दिन कुनै दिन मैले भिडियोमा तपाईँहरूलाई चर्चा गरेर सुनाएको छु है। हाम्रो ब्रेन चाहिँ कसरी प्रेडिक्टिभ इन्जिन हो र यो कसरी चाहिँ यसले निरन्तर आफूलाई अपडेट र एडाप्ट गरिराखेको हुन्छ भनेर। त्यसो हुँदाखेरि के एकदमै साधारण कुरा गर्छन् उनले त्यो किताबमा। उनले गरेको सिफारिस चाहिँ The Brain That Changes Itself भन्नेमा चाहिँ के छ भने पहिलो कुरा पढ्न थाल्नुहोस्। के भन्दा किताब, दिनको एउटा किताब, एक हप्ताको एउटा किताब जस्तो महत्त्वाकाङ्क्षी लक्ष्य राख्नुभयो भने तपाईँले कहिले पनि नपढ्न सक्नुहुन्छ। त्यसो हुँदा पहिला बिस्तारै एकदम हल्का टार्गेट राख्नुहोस्, 2 महिना 3 महिना, सकिन्छ भने 1 महिनामा एउटा ठिक्कको किताब पढ्ने गरी टार्गेट राखेर किताब पढ्न थाल्नुहोस्। कुनै पनि विषयमा आइडिया बनाउनको लागि, कुरा बुझ्नको लागि समाचार अनि झुटा समाचार, कसैको अफवाह, कसैको पोस्ट, कसैको सर्ट भिडियो त्यस्तोमा भर नपर्नुहोस्। जे कुरा तपाईँलाई जान्नु छ त्यो किताब पढ्नुहोस् भनेर 1 नम्बर भन्छन्। अनि दोस्रो भनेको चाहिँ प्रकृतितिर फर्कनुहोस् भन्छन्। फर्किनु, देख्नुभयो, यहाँ अन्जिरको बोटो छ, यहाँ चाहिँ बयरको रुख छ, अनि यतापट्टि फलफुलै फलफुल छ, यो मेरो बगैँचा हो होइन। अनि त्यस्तै यस्तै योभन्दा पनि अझ जङ्गलमा जानुहोस्, प्रकृतिको सङ्गत गर्नुहोस्। त्यसले चाहिँ तपाईँको एटेन्सन बढाउन र ब्रेनको चाहिँ रिवायरिङ गराउन चाहिँ सहयोग गर्छ। यो सबैभन्दा महत्त्वपूर्ण कसको लागि छ थाहा छ? ती बालबालिका जसले दिनमा 7 घन्टा 9 घन्टा स्क्रिनमा बिताउँछन्, उनीहरूलाई चाहिँ अनिवार्य त्यस्ता केटाकेटी तपाईँ अभिभावक हुनुहुन्छ भने कठालो समातेर भए पनि लिएर जानुहोस्, जङ्गलमा लगेर छोड्नुहोस्, नछोड्नुहोस्, छोड्न त लिएर हिँड्नुहोस्, ट्रेक जानुहोस्, हाइक जानुहोस्, हिमालतिर जानुहोस्, पहाडतिर जानुहोस्, तराईतिर जानुहोस्, साइक्लिङ गर्नुहोस्, जेसुकै गर्नुहोस्, प्रकृतिमा जानुहोस् भन्ने दोस्रो रिकमेन्डेसन छ। तेस्रो भनेको चाहिँ एनालग जमानामा फर्किनुहोस्, सबै डिजिटल नगर्नुहोस्, किताब पनि हार्ड कपी पढ्नुहोस्, नोट बनाउनुहोस्, स्टिकर टाँस्नुहोस्, पेनले लेख्नुहोस्, लेखेर नोट बनाउनुहोस्। त्यसले पनि चाहिँ के गर्छ भने हाम्रो ब्रेनको रिवायरिङ गर्न, हामीलाई फेरि डेप्थ विकास गर्न सहयोग गर्छ भनेर यो अर्को किताबमा उनले भन्छन्। आज म यति भने, तर एकदमै गम्भीर विषय छ, यो विषयमा हामी चर्चा जारी राख्छौँ। धन्यवाद, नमस्ते।